यति बेला हामी नवलपुरको सिजी शाश्वत धाममा रहेका छौँ र यो शाश्वत धाम एउटा निकै चर्चित ठाउँ पनि हो। यहाँ हालसम्म 50 लाख बढी भक्तजनहरूले, दर्शकहरूले यो सिजी शाश्वत धामको अवलोकन र भ्रमण गरिसक्नु भएको छ। आज हामी यो स्थान यहाँहरूलाई भ्रमण गराउँदैछौँ। यो दशद्वार हो। दशतर्फ यसको प्रवेशद्वार बनाइएको क्षेत्र हो र यसबाट हामी अगाडि बढ्दैछौँ। यो खास गरी भन्ने हो भने नेपालको एउटा प्रसिद्ध धार्मिक स्थलको रूपबाट पनि विकास भएको छ सिजी शाश्वत धाम। यहाँ देशभित्र र देश बाहिरबाट उल्लेख्यरूपबाट भक्तजन र पर्यटकहरू यसको अवलोकनका लागि आउने गर्दछन्। अहिलेसम्म 50 लाख बढीले यहाँको अवलोकन गरिसकेको अवस्था हो।
यो मन्दिरको तल्लो भागमा धार्मिक सङ्ग्रहालय पनि रहेको छ। यो महादेव मन्दिर हो, एकाम्बरेश्वर महादेव मन्दिर परिसर हो यो। र यो धार्मिक रूपबाट छँदैछ। यसले धार्मिक पर्यटकहरूको आगमन, यहाँ अवलोकनका लागि आउनेहरूको सङ्ख्या दिनानुदिन बढ्दो रहेको छ। यो नवलपुरको देवचुली नगरपालिका अन्तर्गत सिजी शाश्वत धाम हो। यो धाम क्षेत्रबाट हामीले यहाँको दृश्य यहाँहरूलाई यहाँ भ्रमण गराइरहेका छौँ। यो सिजी शाश्वत धाम क्षेत्र हो। यहाँ विभिन्न ठाउँमा विभिन्न अन्य मन्दिरहरू पनि रहेको छ। हनुमान छत्र देखिएको यो स्थान रहेको छ। दुर्गा भगवती, श्री राम मन्दिर र यसरी मन्दिरहरू। यो मूल मन्दिर हो यहाँको र यो मूल मन्दिर क्षेत्र पनि हो। विशेष मन्दिर यहाँभित्रको। यो मन्दिर यहाँको विशेष मन्दिर हो, जुन मूल मन्दिरका रूपबाट मानिन्छ। एकाम्बरेश्वर महादेवको यो मन्दिर हो। यो मन्दिर क्षेत्रमा हामीले यहाँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ एकाम्बरेश्वर महादेव मन्दिर। र यहाँ उल्लेख्यरूपबाट यो मन्दिर अवलोकनका लागि आउने गर्छन्। हालसम्म 50 लाख बढीले यहाँको अवलोकन गरिसकेका छन्।
अपवित्रः पवित्रो वा सर्वावस्थां गतो विवाह पुण्डरीकाक्षं सुराह्याभ्यन्तर।